Nish College Little Flower Premier League season 4 को यो फाइनल खेलको पोस्ट म्याच प्रेजेन्टेसन समारोहमा म दिल्लीराज ओझा समर्पणको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको खेल केही छिनअघि हामीले सम्पन्न गरेका छौँ। ग्राउन्डको खेल र हाम्रो औपचारिक कार्यक्रम जारी नै रहेको छ। आजको खेलको समराइज गर्दाखेरि टस हिमालयन व्हाइट हाउसले टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो, जसमा 20 ओभर को खेल खेल्दै 137 रन बनाउन सफल भएको थियो हिमालयन व्हाइट हाउस 8 विकेट गुमाएर। र 138 रनको लक्ष्य पछ्याउने क्रममा धनगढीको अघिल्लो सिजनको champion team Little Flower Boarding High School 18.1 ओभरमा 1 विकेट गुमाउँदै 139 रन बनाएर 9 विकेटले यो खेल जित्दै 14 सिजनको निस कलेज लिटिल फ्लावर प्रिमियर लिगको च्याम्पियन बनेको छ। यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ र बधाई छ लिटिल फ्लावरलाई र उपभोक्ता टिमलाई हिमालयन व्हाइट हाउस ओल्ड स्कुललाई पनि हामी बधाई दिन चाहन्छौँ, जसमा आज उत्कृष्ट यो टुर्नामेन्टको दोस्रो साझेदारी निर्माण गर्न सफल लिटिल फ्लावरका टिम क्याप्टन विपिन रावल र शुभोदय, जसले 103 रनको साझेदारी निर्माण गर्दै जितलाई सहज बनाएका थिए। आजको यो प्राविधिक टिमले दिएको रिपोर्ट अनुसार मसँग 3 जना खेलाडीको लिस्ट आएको छ। नम्बर 3 मा लिटिल फ्लावर धनगढीका दीपक रोकाया, नम्बर 2 मा टिम क्याप्टन विपिन रावल र नम्बर 1 मा 54 बलको सामना गरेर 68 रनको अभिजित बारी खेलेका Shubhodaya Subhash man of the match भएका छन्। सुभाषलाई म यहाँ आइदिन अनुरोध गर्न चाहन्छु र यो वितरण गरिदिन हुन नेपाली क्रिकेटको व्यवसायिकताका एक क्रान्तिकार सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीएका प्रबन्ध निर्देशक एवं धनगढी क्रिकेट एकाडेमीका आदरणीय अध्यक्ष सुभाष साईज्यूलाई म अनुरोध गर्न चाहन्छु। सुभाष साईज्यू। लामो समयदेखि क्रिकेट खेलिरहेका यी अन्डर 16 च्याम्पियन खेलाडी आज म्यान अफ the match फाइनलमा एक उत्कृष्ट पारी खेल्दै सम्पूर्ण क्रिकेट प्रेमीको मनमा बस्न सफल भए शुभोदय, जसले यही ग्राउन्डमा धनगढी प्रिमियर लिग डिपिएलमा पनि सहभागिता जनाएका थिए र आज टीका लगाएर शुभोदयलाई धेरै धेरै बधाई छ शुभ। र एक उत्कृष्ट खेलाडीको रूपमा यो प्रतियोगिताले पुनः पहिचान दह्रो बनाएको छ। धेरै धेरै धन्यवाद छ सुभाषलाई र बधाई छ शुभोदयलाई। र बाँकी अन्य खेल यो जानकारीका लागि म आजको कार्यक्रमको प्रस्तोताको रूपमा र प्रतियोगिताका डाइरेक्टर कल्याण साईजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
धन्यवाद दिल्लीराज ओझा समर्पणज्यू। र यहाँ एउटा महत्त्वपूर्ण सूचना आएको छ। काठमाडौँमा हुन गइरहेको दुई दिवसीय हिमालयन क्रिकेट लिग 2 को टिम छनौटको लागि यस प्रतियोगिताका खेलाडीहरूलाई समावेश गरी क्याम्प आयोजना गरिने धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष श्री सुभाष साईज्यूले जानकारी गराउनु भएको छ। यस्तो प्रतियोगिताको प्रतिबद्धताको लागि बीसीएका अध्यक्ष आदरणीय सुभाष साईज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
बेस्ट बलर अवार्ड रहेको छ। अब हामीहरू यो आजको कार्यक्रमलाई फेरि अगाडि बढाउन गइरहेका छौँ। बेस्ट बलर अवार्ड प्रदान गरिदिनु हुन हिमालयन व्हाइट हाउस स्कुल काठमाडौँका डाइरेक्टर नारायण काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बेस्ट बलर अनुमान गर्न सक्नुहुन्छ? यस, दीपक रोकाया। बेस्ट बलरको नगद ट्रफी ग्रहण गरिदिनु हुन लिटिल फ्लावर ड्रिमका दीपक रोकायालाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर बेस्ट ब्याट्सम्यान अनुमान गर्न सक्नुहुन्छ? Any guess? Best batsman Birendra Nath. Birendra नाथज्यूलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु र उक्त यो प्रदान गरिदिनु हुन म can cricket प्रदेश अध्यक्ष हरि रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेप्स कफीको तर्फबाट युवा उद्यमी नेप्स कफीका सञ्चालक रमेश कुमार खड्काज्यूले यो कफी पनि प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रदान गर्नुको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर बेस्ट ब्याट्सम्यान वीरेन्द्र नाथज्यू। र इमर्जिङ प्लेयर अनुराग सिंह, अनुराग सिंहलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र उक्त वितरण गरिदिन हुन प्याप्सन केन्द्रीय सदस्य दीपक सुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथमा नेम्स कफीका सञ्चालक युवा उद्यमी रमेश कुमार खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु कफी प्रदान गरिदिनु हुन। उहाँले आफ्नै नेपाली उद्योगमा बनाएको कफी छ यहाँ। Player of the tournament, प्रतियोगिताभरिकै उत्कृष्ट खेलाडी को होला? Any guess? यस, आर्य पौडेल। र यो वितरण गरिदिन हुन क्यान केन्द्रीय सदस्य तथा कैलाली जिल्ला अध्यक्ष विक्रम विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर नेम्स कफीका सञ्चालक रमेश कुमार खड्काज्यूलाई पनि म यो कफी प्रदान गरिदिन हार्दिक गर्दछु। युवा उद्यमी जसले आफ्नै स्वदेशमा उत्पादन गर्नुभएको छ।
यस प्रतियोगिताको हस्पिटालिटी पार्टनर इमेज होटल प्रालीका सञ्चालक दीप रावज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन शिखर बुक्स एन्ड स्टेसनरीका सञ्चालक तथा क्यान प्रदेश अध्यक्ष हरि रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। र प्रशंसा पत्र ग्रहण गरिदिनु हुन डाबर नेपालका श्री केशव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई पुनः म अनुरोध गर्दछु। यसै गरेर स्टोन ब्रिज यो प्रशंसा पत्र ग्रहण गरिदिन हुन स्टोन ब्रिज सेकेन्डरी स्कुलका सञ्चालकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र प्रदान गरिदिन हुन क्यान केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष आदरणीय दाइ विक्रम विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र ग्रहण गरिदिन हुन यसै गरेर यो प्रशंसा पत्र ग्रहण गरिदिन हुन Nisarga hospital and research centre प्राली धनगढीका सञ्चालक आदरणीय युवा उद्यमी कुबेर बहादुर साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वितरण गरिदिन हुन क्यान प्रदेश अध्यक्ष हरि रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रशंसा पत्र ग्रहण गरिदिन हुन श्री शैलेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिन हुन हिमालयन व्हाइट हाउसका डाइरेक्टर आदरणीय नारायण काफ्ले सरलाई म अनुरोध गरेँ। र यसै गरेर मयूर इङ्ग्लिस बोर्डिङ हाई स्कुलका सञ्चालकज्यू र प्रशंसा पत्र ग्रहण गरिदिन हुन श्री क्रिकेट एसोसिएसन अफ सुदूरपश्चिम प्रदेशका अध्यक्ष श्री हरि रेग्मीज्यूलाई म अनुरोध गर्दछु। र प्रदान गरिदिन हुन सुभाष साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिन हुन हरि रेग्मीज्यूलाई। र प्रशंसा पत्र ग्रहण गरिदिन हुन नेम्स कफीका सञ्चालकज्यूलाई म मञ्चमा बोलाउँदछु। र प्रदान गरिदिन हुन पुनः पनि सुभाष साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। युवा उद्यमी हुनुहुन्छ जसले आफैले स्वदेशमै उत्पादन गर्नुभएको छ नेस कफी, र म उहाँलाई चाहिँ मञ्चमा बोलाएँ। यसै गरेर प्याप्सन नगर कमिटीलाई पनि प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र ग्रहण गरिदिनु हुन नगर अध्यक्ष पदम साउजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर श्री वेस्टर्न क्रिस्टल एकाडेमी धनगढीका सञ्चालकज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरेर र प्रशस्ति पत्र ग्रहण गरिदिनु हुन टिभी टुडेका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टिभी टुडेका सुदूरपश्चिम ब्युरो प्रमुखज्यूलाई म यो प्रशस्ति पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रदान गरिदिनु हुन संस्कार क्रिकेट एकाडेमीका अध्यक्ष रामचन्द्र साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन विवेक नागरिकज्यू आउँदै हुनुहुन्छ। र प्रशस्ति पत्र ग्रहण गरिदिनु हुन बाबा टेलिभिजनका प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गरेँ। रेडियो डेलीमेल कैलालीका प्रमुखज्यूलाई पनि म यो प्रशस्ति पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। शम्भु पुस्तक पसलका सञ्चालकज्यू यदि कोही आउनुभएको छ भने प्रशस्ति पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। चलानी डिपार्टमेन्टल स्टोरका पनि यदि प्रमुख आउनुभएको छ भने प्रशस्ति पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र श्री ओर्लिङ प्रालीका सञ्चालकज्यू यदि आउनुभएको छ भने प्रशस्ति पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उपविजेता टिमलाई मेडल तथा प्रमाणपत्रको लागि म क्यान केन्द्रीय सदस्य आदरणीय विक्रम विष्टज्यू र प्रदेश अध्यक्ष हरि रेग्मीज्यूलाई म अगाडि बोलाउन चाहन्छु। र ग्रहण गरिदिनु हुन उपविजेता टिमलाई म अगाडि बोलाउन चाहन्छु। सम्पूर्ण खेलाडीज्यूहरू, टिम म्यानेजर, टिम कोच सहित सम्पूर्ण खेलाडीलाई म ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। निस्ट कलेज लिटिल फ्लावर 4 को उपविजेता बन्न सफल हिमालयन व्हाइट हाउस ओल्ड स्कुल काठमाडौँ रहेको छ र यहाँ मेडल तथा प्रमाणपत्रहरू ग्रहण गर्नको लागि केन्द्रीय सदस्य विक्रम विष्टज्यू र क्यान प्रदेश अध्यक्ष हरि रेग्मीज्यू आउनुभएको छ र सम्पूर्ण उपविजेता टिमका खेलाडीहरू, टिम कोच, टिम म्यानेजरलाई क्रमबद्ध लाइनमा अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। एउटाले मेडल लगाएर लगाउँदै हुनुहुन्छ भने उपविजेता टिमलाई मेडल तथा प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ क्यान प्रदेश अध्यक्ष हरि रेग्मीज्यू यसै गरेर क्यान केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष विक्रम विष्टज्यू। NIST college little flower premier league 4 को यो फाइनल खेलमा उपविजेता बन्न सफल भएको छ काठमाडौँमा रहेको हिमालयन व्हाइट हाउस स्कुल। धन्यवाद क्यान केन्द्रीय सदस्य विक्रम विष्टज्यू र प्रदेश अध्यक्ष हरि रेग्मीज्यूलाई र सम्पूर्ण खेलाडी उपविजेता टिमलाई र यसपछि लगत्तै विजेता टिमलाई मेडल तथा प्रमाणपत्र प्रदान गरिदिनु हुन निस्ट कलेज लैनचौर काठमाडौँका संस्थापक प्राचार्य तथा आजका यस कार्यक्रममा प्रमुख अतिथिज्यू र धनगढी क्रिकेट एकेडेमीका अध्यक्ष आदरणीय सुभाष साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन लिटिल फ्लावरका सम्पूर्ण खेलाडीहरू, टिम कोच र टिम म्यानेजरलाई म ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मुख्य प्रायोजक निस्ट कलेज लैनचौर काठमाडौँ।
हेलो। निस्ट एलपिएल 3 को विजेता पनि लिटिल फ्लावर नै बनेको थियो र निस्ट एलपिएल 4 को विजेता बन्न पनि सफल भएको छ little flower team.
Exclusive remix by DJ Akhtar from Bangladesh. Remix by DJ Akhtar from Bangladesh.
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू र त्यही उभिदिन म हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सुभाष साईज्यूलाई। र उपविजेता टिमलाई ट्रफी तथा नगद ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उपविजेता टिमलाई ट्रफी सहित नगद ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई उपविजेता टिमलाई ट्रफी सहित नगद वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र ग्रहण गरिदिनुको लागि उपविजेता टिमका सम्पूर्ण खेलाडीहरू साथमा सुभाष साईज्यूलाई पनि म वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र टिम क्याप्टेन र टिम म्यानेजरलाई म ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हिमालयन व्हाइट हाउस ओल्ड स्कुलका टिम कोच र टिम म्यानेजरलाई ट्रफी सहित नगद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र युवा उद्यमी रमेश कुमार खड्काज्यू पनि मेप्स कफी प्रदान गर्न गइरहनु भएको छ र टिम कोच र टिम म्यानेजरलाई पनि म मेप्स कफी ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। उपविजेता बन्न सफल भएको छ Himalayan White House Old School.
Remixed by DJ Akhtar Bangladesh.
Season 2बाट लगातार काठमाडौँबाट धनगढीसम्म क्रिकेटको लागि लगातार हाम्रो यस कार्यक्रमका आफ्नो सहभागिता जनाउँदै आइरहेको छ Himalayan White House Old School र आज उपविजेता बन्न सफल भएको छ निस्ट एलपिएल 4मा। धन्यवाद सम्पूर्ण खेलाडीहरूलाई र वितरण गरिदिनुका प्रमुख अतिथि तथा सुभाष साईज्यू र फेरि पनि त्यही बसिदिनु म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित पाहुनाज्यूहरूलाई कृपया तल गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रदेश अध्यक्ष आदरणीय हरिदाई, यसै गरेर केन्द्रीय सदस्य विक्रम विष्ट दाई, प्याप्सन केन्द्रीय सदस्य सुरी सर, हाम्रो नगर कमिटी सदस्य नगर कमिटी अध्यक्ष पदम साहु सर, यसै गरी उदय प्रताप सर र हाम्रो जगन्नाथ जोरा सर, दीप राउतज्यू जो हाम्रो हस्पिटालिटी र यसै गरेर समाजसेवी तथा केदार सूत्र महावीका अध्यक्ष चेबहादुर साईज्यू, समाजसेवी शिक्षाप्रेमी व्यक्तित्व दीपक बहादुर साईज्यू, संस्कार क्रिकेट एकाडेमीका अध्यक्ष रामचन्द्र साईज्यू, फेरि सम्पूर्णलाई म तल गइदिन हार्दिक अनुरोध गर्दछु। र अबको हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणसम्म पुगिसकेको छ। यस लिटिल फ्लावर प्रिमियर लिग 3 को विजेतासँगै लिग 4 को पनि विजेता बन्न सफल लिटिल फ्लावर बोर्डिङ हाई स्कुलका सम्पूर्ण टिमलाई ट्रफी र नगद वितरण गर्ने कार्यक्रम रहेको छ। र लिटिल फ्लावर स्कुलका टिम क्याप्टेन विपिन रावल र यसै गरेर टिम कोच दिपेन्द्र थापालाई म नगद तथा ट्रफी प्रदान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र वितरणको लागि आजको यसका प्रमुख अतिथि निस्ट कलेज लैनचौर काठमाडौँका अध्यक्ष माधव बरालज्यू, संस्कार क्रिकेट एकाडेमीको अध्यक्ष रामचन्द्र साईज्यू, बिसिएका अध्यक्ष सुभाष साईज्यू, सम्पूर्णलाई म तल बोलाउन चाहन्छु। र आजको यस टिमको च्याम्पियन बन्न सफल भएको छ, लगातार च्याम्पियन बन्न सफल लिटल फ्लावर बोर्डिङ हाई स्कुलका सम्पूर्ण खेलाडीहरूले गरेको मिहिनेतको आज फल मिलेको छ।
DJ Akhtar Bangladesh.
लगातार लिटल फ्लावर क्रिकेटमा एकदमै अगाडि बढिरहेको छ। सुदूरपश्चिमका सम्पूर्ण ठाउँमा आफ्ना खेलाडीहरूलाई चाहिँ हामी समावेश गराइ नै रहेका हुन्छौँ।
निस्ट कलेज लिटिल फ्लावर सिजन 4 को च्याम्पियन बन्न सफल लिटल फ्लावर रहेको छ। गत सिजन पनि च्याम्पियन बनेको थियो लिटल फ्लावर, क्याप्टन विपिन रावल नै थिए र यस साल पनि विपिन रावलले आफ्नो टिमलाई च्याम्पियन बनाएको छ। लगातार दुईचोटि च्याम्पियन बनाउन सफल कप्तान विपिन रावलज्यू र यसै गरेर आफ्नो टिममा उत्कृष्ट प्रदर्शन गर्नुहुने दीपक रोकाया, अनिल थापा, किशोर सिंह, टिम कोच दिपेन्द्र थापा, जसले आफ्नो अदम्य साहस, अदम्य मिहिनेतका साथ टिमलाई फाइनल पुर्याउन सफल हुनुभएको छ। सम्पूर्ण खेलाडी, टिम कोच, स्कुल, यसै गरेर टिम म्यानेजर हरिश साई, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिम म्यानेजर महेन्द्र साई, संयोजक गोपी सिंह धामीज्यू, जसले लगातार 2 वर्ष यो कार्यक्रमको संयोजकत्व गरिरहनु भएको छ, यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन सफल हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै सम्मान दिन चाहन्छौँ। र अब निस्ट लिटिल फ्लावर सिजन 4 को यो ग्रान्ड फिनालीमा समावेश हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई, खेल क्रिकेटलाई माया गर्नुहुने सम्पूर्ण खेल प्रेमी महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीहरू आजको यस कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। र हामी अब आजको यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।